सरकार ढाल्ने षड्यन्त्र भइरहेको प्रधानमन्त्री दाहालको भनाई, हटाउन खोजे आन्दोलन गर्ने चेतावनी। पार्टीको जनमत घटिरहेका बेला सत्तारूढ माओवादी केन्द्रको 3 महिने अभियान सुरु। नेपाली बजारमा आयातित फलफूलको माग बढ्दो, स्वदेशी उत्पादन वृद्धि र बजारीकरणमा ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव। नेपालले भारतमा निर्यात गर्ने बिजुली युनिटकै 16 रुपैयाँमा बिक्री, निर्यात अनुपात बढाउनेमा नेपाली पक्षको जोड। चन्द्रयानको सफलतापछि भारतद्वारा सूर्यको अध्ययनका लागि अर्को यानको प्रक्षेपण। र एसिया कप अन्तर्गत इन्डिया र पाकिस्तान बीचको खेल वर्षाका कारण रद्द। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा।
पछिल्लो समय सत्तामा केन्द्रित हुँदा सांगठनिक संरचना कमजोर भएको भन्दै आलोचना खेपिरहेको सत्तारूढ माओवादी केन्द्रले 3 महिने अभियान सञ्चालन गरेको छ। पार्टी जनमत खस्किँदै जाँदा माओवादीको भविष्यलाई लिएर विभिन्न कोणबाट व्याख्या र विश्लेषण भइरहँदा सो पार्टीले जनतासँग माओवादी नामक अभियानको शुभारम्भ गरेको हो। अभियानको शुभारम्भ गर्दै माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टीलाई नयाँ ढङ्गमा अघि बढाउने बताएका छन्। पटक पटक विभाजनको मार खेपेको माओवादीले अभियानका क्रममा 25 लाख मतदातासँग साक्षात्कार गर्ने योजना बनाउँदै 8 लाख पार्टी सदस्य बनाउने योजना बनाएको छ। एक रिपोर्ट।
सत्तारूढ माओवादी केन्द्रले शनिबार 3 महिने जनतासँग माओवादी नामक अभियानको शुभारम्भ गरेको हो। 3 महिने अभियानमा मतदाताको घरसम्म पुग्ने योजना सहित अहिले केन्द्रका पदाधिकारीदेखि केन्द्रीय तहका नेताहरू तल्लो तहमा गएका छन्। अभियानलाई 3 तहमा विभाजन गरी करिब 25 लाख मतदातासँग साक्षात्कार गर्ने योजना सहित अघि बढेको माओवादी केन्द्रले आगामी निर्वाचनलाई आफ्नो पक्षमा पार्ने मुख्य लक्ष्य बनाएको छ। गत निर्वाचनमा तेस्रो पार्टीमा खुम्चिएको माओवादी केन्द्र संघीय संसदको पहिलो शक्ति नेपाली कंग्रेस सहितको गठबन्धनको सहयोगमा वर्तमान सरकारको नेतृत्व गरिरहेको छ। सरकारमा रहँदा गरेका कामहरूका बारेमा जनतासँग साक्षात्कार गर्ने र सोही अनुरूप आगामी निर्वाचनमा पार्टीलाई पहिलो शक्तिका रूपमा उभ्याउने सो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालको योजना छ। अभियानको शुभारम्भ गर्दै अध्यक्ष दाहालले भनेका छन्,
सरकारले इतिहासले नै सम्झिने गरी कैयौं साहसिक र जनपक्षीय कामहरू अगाडि बढाइरहेको छ। एकपछि अर्को गर्दै सरकारबाट अघि सारिएका कामहरूले जनतामा राजनीति र व्यवस्थाप्रति नै विकास हुँदै गएको निराशा चिरेर आशा र भरोसाको वातावरण सृजना गरिरहेको छ। राजनीतिक र सामाजिक अराजकताको स्थानमा सकारात्मक भाष्यको निर्माण हुँदै सरकार र प्रणालीप्रतिको विश्वास क्रमशः बढ्दै गएको छ। तर हामीले आफैले गरेका राम्रा काम पनि जनतासम्म पुर्याउन सकेका छैनौं। यो अभियानले सरकारका तर्फबाट भइरहेका जनपक्षीय कामहरूलाई समेत जनतामा सम्प्रेषण गर्दै सरकार र जनता बीचको एकतालाई अझ सुदृढ गर्नेछ।
10 वर्षे सशस्त्र द्वन्द्वको राप र तापमा 2064 को पहिलो संविधान सभा निर्वाचनबाट पहिलो शक्तिका रूपमा उदाएको माओवादी केन्द्र 2079 सालको आम निर्वाचनसम्म आइपुग्दा तेस्रो दलमा खुम्चिएको हो। द्वन्द्वको समय होस् वा शान्तिपूर्ण राजनीतिमा माओवादी पार्टी र सो पार्टीको नेतृत्वकर्ता दाहाल राष्ट्रिय राजनीतिको केन्द्रमा देखिने गरेका छन्। पार्टी कमजोर हुँदा पनि नेतृत्व बारम्बार सरकारमा सहभागी हुने गरेको भन्दै पछिल्लो समय माओवादी केन्द्रभित्र आन्तरिक तिक्तता बढ्दै गएको छ। अध्यक्ष दाहालले अभियानले अहिलेसम्म प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्ने र पार्टीलाई पुनः लयमा ल्याउने अपेक्षा गरेका छन्। पुनः अध्यक्ष दाहाल।
नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिमाथि प्रहार भइरहेको र प्रतिक्रियावादी तथा पुनरुत्थानवादी शक्तिहरूले पुनः शिर उठाउने जमर्को गरिरहेको चुनौतीपूर्ण समयमा हामी यो अभियानको सुरुवात गर्न गइरहेका छौँ।
गत मङ्सिरमा सम्पन्न निर्वाचनबाट तीनै तहमा तेस्रो बनेको माओवादी केन्द्रको सांगठनिक संरचना कमजोर देखिएको छ। माओवादी केन्द्रको संघमा प्रत्यक्षतर्फ 18 र समानुपातिकमा 14 गरी 32 सीटमा खुम्चियो। साथै प्रदेशको नतिजा पनि त्यति सन्तोषजनक छैन। कोशीमा 13, मधेसमा 8, बागमतीमा 21, गण्डकीमा 7, लुम्बिनीमा 9, कर्णालीमा 13 र सुदूरपश्चिममा 11 सीटमा सीमित बन्यो। उसो त अघिल्लो निर्वाचनमा 13,03,721 समानुपातिक मत प्राप्त गरेको माओवादीले गत निर्वाचनमा 11,75,684 मतमा चित्त बुझायो। यी सबै नतिजालाई मध्यनजर गर्दै आगामी निर्वाचनलाई आफ्नो पक्षमा पार्ने योजना बनाएको माओवादीले जनमत गुमाइसकेको भन्छन् राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर। उनले भने,
मूल्य मान्यता आदर्श आफ्ना विषयमा भनेका कुरा व्यवहारमा देखिएन भने त्यस बेला जन अविश्वासहरू तयार हुन्छन्, त्यसकै परिणामहरू धेरै देखिन्छन्। पहिलो चुनावदेखि पछाडिसम्म देख्दाखेरि जनमत किन गुम्यो भन्ने विषयमा माओवादीहरूले आफ्नै पुनर्समीक्षा गर्नुपर्ने यो चुनौतीको बेलामा उनीहरूले 3 महिने कार्यक्रम राखेका छन्। के विषय लिएर जान्छन्, यो नै सबैभन्दा ठुलो चुनौती हो।
सत्ताका लागि जस्तोसुकै सम्झौता पनि गर्न तयार हुने भन्दै अध्यक्ष दाहालको आलोचना हुने गरेको छ। नेतृत्व सत्तामा केन्द्रित हुँदा 2064 पछिको पहिलो संविधान सभा पश्चात पार्टी छिन्न भिन्न छ। समयक्रमसँगै मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई, नेत्रविक्रम चन्द, रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतका कैयौं नेता कार्यकर्ताले बाटो बदलिसकेका छन्। विभाजनको मार खेपेको माओवादीले 3 महिना अभियानबाट आफूलाई कता लैजाने हो त्यसको टुङ्गो छैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
प्रधानमन्त्री पुष्पकमल दाहालले संसदको अवरोध खोल्ने विषयमा भदौ 3 गते साँझ डाकेको सर्वदलीय बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवा गृहमन्त्री नारायण काजी श्रेष्ठप्रति आक्रामक रूपमा प्रस्तुत हुनुभयो। उपप्रधान तथा रक्षामन्त्री पूर्णबहादुर खड्काले थामथुम पार्ने प्रयास गरे पनि देउवाको आक्रोश थामिएन। देउवाले आफ्नै लवजको बोली र शैलीमा भन्नुभयो, बयानकै आधारमा बालकृष्ण खाँडलाई थुन्ने, यतिका छापामा आउँदा सीआईबीको रिपोर्ट सबैतिर हुँदा पनि कृष्णबहादुर महरालाई किन अनुसन्धानमा नल्याउने? महरालाई उन्मुक्ति दिँदा बालकृष्ण खाँडको विषयलाई लिएर मैले पार्टीभित्र के जवाब दिने? बैठकमा सहभागी एक नेताका अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा न्यायिक हिरासतमा रहेका खाँडले विभिन्न नेता मार्फत सभापति देउवा आफ्नो बचाउमा गम्भीर नभएको गुनासो राखिरहनु भएको थियो। त्यसैको घानमा गृहमन्त्री श्रेष्ठ पर्दै आउनु भएको छ। गृहमन्त्रीप्रति देउवा आकर्षित हुनुपर्ने अर्को विषय थियो नक्कली भुटानी शरणार्थी प्रकरणमाथि दोस्रो चरणको अनुसन्धान। हिरासतमा रहेका मुख्य योजनाकार केशव दुलाल र सानु भण्डारीसँग पुनः बयान लिएर सीआईबीले दोस्रो चरणको अनुसन्धान अघि बढाउन खोजिरहेका बेला देउवा दम्पति गृहमन्त्रीप्रति आकर्षित मात्रै भएनन्, गृहमन्त्रीलाई हटाउने प्रयासमा समेत लागे। श्रेष्ठलाई गृहमन्त्री राखिरहँदा कुनै पनि बेला आर्जु राणा देउवासम्म अनुसन्धानको डोरी तानिन सक्ने भएकाले देउवाले प्रधानमन्त्रीमाथि दबाव बढाइरहेको स्रोत बताउँछ। बालुवाटार स्रोतले भन्यो, गृहमन्त्री नहटाए गठबन्धन छोड्नेसम्मको दबाव देउवा र आर्जुले प्रधानमन्त्रीलाई बारम्बार दिन थाल्नुभयो। यसै विषयलाई लिएर बालुवाटारमा प्रधानमन्त्री दाहाल, छोरी गंगा र देउवा दम्पतिबीच धेरै पटक डिनर सहितको छलफल भयो। प्रधानमन्त्रीले यस्तो बेलामा गृहमन्त्री हटाउँदा गलत सन्देश जान्छ र गठबन्धनप्रति नकारात्मक दृष्टिकोण बन्छ भनेर मान्नु भएन, बरु अनुसन्धान गर्ने प्रहरी अधिकारीलाई सरुवा गरेर गठबन्धन जोगाउने विकल्प रोज्नुभयो। गृहमन्त्रीको अनुपस्थितिमा भएको छलफलबाटै प्रहरी कार्यालयका प्रमुख एआईजी श्याम गेवाली र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीलाई सरुवा गर्ने निधो भएको थियो।
राजनैतिक दलहरू सत्ता केन्द्रित स्वार्थको लडाईँमा लिप्त हुँदा कोशी प्रदेशमा संवैधानिक सङ्कट गहिरिँदै गएको छ। सत्तारूढ दलले संविधानको धारा 186मा उल्लेखित सभामुखको भूमिकामाथि अनदेखा गर्दा संविधान र सर्वोच्चको आदेशमाथि बलमिच्याइ भएको हो। दल भने प्रदेशमा देखिएको संवैधानिक सङ्कट मोचन गर्नुको साटो आआफ्नै स्वार्थको लडाईँमा तल्लीन छन्। संविधानको धारा 186मा प्रदेश सभाको अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार नहुने उल्लेख छ। तर मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिन सक्ने व्यवस्था समेत सोही धारामा गरिएको छ। सभाको अध्यक्षता गरेका व्यक्तिले दुई पटक संविधानको सीमा नाग्दा कोशीको सत्ता राजनीति संवैधानिक सङ्कटको भुमरीमा परेको संविधानविद भीमार्जुन आचार्यले बताउनुभयो। उहाँले भन्नुभयो, राजनीतिक दलहरूले संविधानको पालना गर्नुपर्छ, यसको विकल्प छैन। दलहरू सच्याएनन् भने समस्या झन बल्झिन्छ र अन्ततः कुनै पनि निकास निस्कन सक्छ। सो धाराको व्याख्या गर्दै सर्वोच्च अदालतले दिएको आदेश समेत उल्लङ्घन गरिएको उहाँले बताउनुभयो। संसदीय निर्वाचनपछि 2079 पुस 10मा बनेको सत्ता गठबन्धनको विघटनसँगै कोशीमा संविधानमाथि बलमिच्याइ सुरु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
स्वदेशी उत्पादनको कमीले आयातित वस्तुको उपभोग बढ्दो छ। विदेशबाट आयात हुनेमा फलफूल पनि अग्रपन्क्तिमा आउँछ र खास गरी भारत र चीनबाट वर्षेनी अर्बौं रकमको फलफूल आयात हुने गरेको सरकारी तथ्याङ्क छ। गत साउनमा मात्रै करिब 1.5 अर्ब रुपियाँको स्याउ, 18 करोडको बढी रुपियाँको केरा र झन्डै 39 करोड रुपियाँ बराबरको भुइँकटहर आयात भएको भन्सार विभागले जनाएको छ। नेपाली बजारको माग पूरा गर्न विदेशबाट फलफूल भित्राउनुपर्ने बाध्यता हटाउन यसको उत्पादन वृद्धि र त्यसै अनुसारको बजारीकरणमा ध्यान दिनुपर्ने विज्ञहरूले सुझाव दिएका छन्।
फलफूललाई हिउँदे, बर्खे र सुन्तला जात गरी तीन भागमा विभाजन गरिएको छ। हिउँदेमा स्याउ, नास्पति, ओखर, आरु, आरु बखडा, खुर्पानी, किवी, हलुवावेद, अनार, लप्सी लगायत फलफूल पर्दछन् भने बर्खेमा आँप, लिची, केरा, रुख कटहर, भुइँ कटहर, मेवा, अम्बा, नरिवल, सुपारी लगायत छन्। यस्तै सुन्तला जातमा कागती, निबुवा, जुनार, सुन्तला लगायत फलफूल पर्दछन्। नेपालमा खेती हुने जमिन मध्ये 1,82,000 हेक्टर बढी क्षेत्रफलमा यी फलफूलको खेती गरिएको छ। हाल करिब 1,29,000 हेक्टर जमिनको फलफूलले मात्रै उत्पादन दिइरहेको सरकारी तथ्याङ्क छ। यसबाट 14,16,000 मेट्रिक टन फलफूल उत्पादन भएको सरकारी तथ्याङ्कमा छ। पछिल्लो पटक 4.11% उत्पादन वृद्धि भए पनि फलफूलको आयात भने रोकिएको छैन। भन्सार विभागको तथ्याङ्क अनुसार गत साउनमा मात्रै 1 अर्ब 42 करोड 96 लाख 67 हजार रुपैयाँ बराबरको स्याउ आयात भएको छ। सोही समय अवधिमा 18 करोड 3 लाख 27 हजार रुपैयाँ बराबरको केरा भित्रिएको छ। यस्तै गत साउनमा भारतबाट 38 करोड 90 लाख 90 हजार रुपैयाँ बराबरको भुइँ कटहर, 32 करोड 75 लाख रुपैयाँ बढीको खरबुजा, 28 करोड 65 लाख रुपैयाँ बढीको मेवा आयात भएको छ। गत वर्ष 13 अर्ब रुपैयाँको 2 लाख मेट्रिक टन बढी ताजा फलफूल आयात भएको थियो। नेपालमा उत्पादन हुने फलफूल पर्याप्त नहुँदा विदेशबाट भित्रिने गरेको फलफूल विकास केन्द्रले जनाएको छ। फलफूल विकास र विस्तारमा केन्द्रले के कस्ता नीति लिएको छ भन्ने प्रश्नमा केन्द्रकी वरिष्ठ बागवानी विकास अधिकृत यामकुमारी श्रेष्ठ भन्छिन्।
मुख्य दुईटा कुरामा हामीले हेरेका छौँ। एउटा चाहिँ बगैँचा विस्तारमै अनुदान दिने र अर्को चाहिँ गुणस्तरीय बिरुवा वितरणमा अलिकति ध्यान दिने। उत्पादन पछि हुने क्षतिहरू छ, त्यो क्षतिलाई कसरी कम गर्ने खालका कार्यक्रमहरू, ठाउँ ठाउँमा कोल्ड स्टोरहरू बनाउने, त्यो कार्यक्रमहरूमा सहयोग भइरहेको छ।
स्वदेशमा उत्पादन हुने फलफूल मध्ये अमिलो जातको फलफूलले 49,300 हेक्टर जमिन ओगटेको छ। यसबाट 32,000 मेट्रिक टन उत्पादन भएको छ। हिउँदे फलले 33,500 क्षेत्रफल ओगटेकोमा करिब 18,000 मेट्रिक टन उत्पादन भएको छ। 950 हेक्टर क्षेत्रफल बर्खे फलफूलले ओगटेको छ। यसबाट 79,000 मेट्रिक टन उत्पादन भएको सरकारी तथ्याङ्क छ। यी फलफूल बाली उत्पादनमा मल, सिंचाई र बिउमा समस्या नभएको होइन, तर फलफूल बालीमा उत्पादन दिने समय अवधि लामो हुने भएकाले लागत अनुसार बजार पाउन नसकेको किसानको गुनासो छ। चितवनका केरा किसान अनिल कुँवर भन्छन्।
मरिमेटेर काम गर्नुभयो भने पनि इन्डिया बराबरको चाहिँ क्वालिटी निकाल्न सक्नुहुन्न कि। जति बढी दुःख त्यति बढी लागत बढ्छ, लागत बढेपछि तपाईँले महँगोमा बेच्नु पऱ्यो, महँगो ती परस्पर बढी हुने भयो होइन। डिजाइन भन्ने केरा हाम्रो ठ्याक्कै यो पारी नै एकदमै राम्रो छ इन्डियनको यो हरिजातको 9 महिनामा हुने केरा, तर यहाँ सक्सेस छैन कि त्यहाँको र यहाँको कम्पेयर गर्ने हो भने क्वालिटीमा आकाशसम्म फरक आउँछ। तर यहाँको मालभोग केरा बराबर चाहिँ इन्डियामा हुँदैन फेरि के, हामी स्थानीय जात हो होइन।
मल, सिंचाई, बिउ र बजारीकरण नेपालमा कृषि क्षेत्रको मुख्य चुनौती हुन्। यसबाहेक फलफूल खेतीमा जोखिम कम गर्न र उत्पादकत्व वृद्धि गर्न उन्नत प्रविधि विकासका अध्ययन अनुसन्धान उपलब्धिमूलक भएको देखिँदैन। फलफूलको बिरुवा आपूर्तिको लागि निजी स्तरमा नर्सरी बिरुवाको संख्यात्मक वृद्धि भए पनि तिनको गुणस्तरमा वृद्धि हुन नसकेको र गुणस्तर नियमन गर्ने कानूनी व्यवस्था नभएको जानकारहरूको भनाइ छ। फलफूल क्षेत्रको विकासका लागि प्रदेश तथा स्थानीय तहहरूसँग समन्वय गरी एकीकृत योजना तर्जुमा र अनुगमनका लागि स्पष्ट नीतिगत व्यवस्था समेत हुन नसकेको सम्बद्ध अधिकारीहरू बताउँछन्। फलफूल थोक व्यवसायी संघका महासचिव विनोद राज पाण्डे भन्छन्।
कृषकको उत्पादनलाई कर भनेर जबरजस्ती पैसा लिने, प्रदेश सरकारहरूले पैसा लिने, किसानलाई निरुत्साहित गर्ने, कर लाउने, दुःख दिने भन्दा नि नेपाली उत्पादनलाई चाहिँ स्वतःस्फूर्त रूपमा बजारमा बिक्ने वातावरण बनाउनको लागि चाहिँ केन्द्रदेखि स्थानीय सरकारसम्मको महत्त्वपूर्ण भूमिका रहन्छ। किसानको उत्पादनलाई चाहिँ बजारसम्म जानलाई चाहिँ व्यापारी एउटा ब्रिज हो, त्यसलाई चाहिँ अलिकति विश्वासमा हामीले लिन सक्यौँ भने किसानको उत्पादन कम्पिटिसनमा चाहिँ घर घरमै गएर किन्ने व्यापारीहरूको संख्या बढ्छ।
मुलुकमा 30,91,000 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिन मध्ये 10,30,000 हेक्टर क्षेत्रफल जमिन बाँझो छ। तर पनि आन्तरिक उत्पादन नहुँदा फलफूलका लागि वर्षेनी अर्बौं नेपाली रुपैयाँ बाहिरिन्छ। फलफूलको उत्पादन बढाउन क्षेत्रफल विस्तार नै गर्नुपर्ने र भइरहेका बगैँचाको स्याहार गर्नुपर्ने अधिकृत श्रेष्ठको सुझाव छ। उनी भन्छिन्।
बजार त्यति व्यवस्थित भइ नसकेबाट बेला बेला सुनिन्छ नि, अब गोलभेडा रोडमा फालियो, दुध पोखियो रोडमा, त्यसरी अब आवेशमा आएर त्यस्तो गर्नुभन्दा बरु विश्लेषणात्मक भएर व्यावसायिक योजना बनाएर मात्रै खेती गर्यौँ भने हामी त्यसमा सफल हुन सकिन्छ। यसलाई चाहिँ लङ टर्म सम्झेर मात्रै यसमा धैर्य धारण गरेर खेती गर्नतिर लाग्नुपर्छ।
फलफूल खेती गर्दा थोरै स्केलमा स्थानीय जातबाट सुरु गर्नुपर्ने र बिस्तारै क्षेत्रफल विस्तार गर्दै जानुपर्ने जानकारहरूको सुझाव छ। उत्पादन वृद्धि गर्नका लागि बाँझो जमिनमा फलफूलको क्षेत्र विस्तार गर्नुपर्ने उनीहरूले बताएका छन्। रेडियो कान्तिपुरका लागि सरिता थारू।
कान्तिपुर सविस्तार।
एमालेका केन्द्रीय नेताहरूले पार्टीमा गुटबन्दी बढेको भन्दै एकता कायम राखिनुपर्नेमा चासो व्यक्त गरेका छन्। बुटोलमा हिजोदेखि सुरु भएको लुम्बिनी प्रदेश अधिवेशन उद्घाटन सत्रमा एमाले सचिव गोकर्ण विष्टदेखि अध्यक्ष केपी ओलीसम्मका सबै वक्ताले शुभकामना मन्तव्यमा अधिवेशनले एकता कायम गरोस् भन्ने उस्तै वाक्य दोहोर्याए। संघीय संरचनामा गएपछि हुन लागेको एमालेको यो पहिलो प्रदेश अधिवेशनलाई नेताहरूले नयाँ र फरक सन्देश दिने अधिवेशनका रूपमा प्रचार गरिरहेका छन्। अधिवेशनमा लुम्बिनी प्रदेशका 12 जिल्लाका 109 स्थानीय तहबाट छानिएका 1004 जना जनप्रतिनिधि सहभागी छन्। त्यस्तै बन्द सत्रमा प्रस्तुत हुने सांगठनिक र आर्थिक प्रतिवेदन बाहेक अधिवेशनमा अर्को कुनै छलफलको विषय छैन। शनिबार बन्द सत्रमा पेश गरिएको प्रतिवेदनमाथि आज सोमबार छलफल गरेर अन्तिम रूप दिइने प्रदेश अध्यक्ष राधाकृष्ण कँडेलले बताउनुभयो। त्यसपछि अधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। अधिवेशनको उद्घाटन सत्रमा अध्यक्ष ओलीले पनि अधिवेशन समय समयमा वैधानिकता पूरा गर्नका लागि गर्ने नभएर सङ्घीयता स्थापित गर्न र फरक सन्देश दिनका लागि आवश्यक भएको बताउनुभयो। लुम्बिनी प्रदेशको अधिवेशन मिति घोषणा भएसँगै नेतृत्वको चर्चा सुरु भएको थियो। एमाले नेतृत्वमा युवालाई अवसर दिन नेताहरूलाई दोहोरो जिम्मेवारी नदिने मापदण्ड तयार गरेको थियो। त्यसैले जनप्रतिनिधि भएका र माथिल्लो कमिटिको जिम्मेवारीमा बसेकाहरू तल्लो कमिटी वा पार्टीको जिम्मेवारीमा नरहने व्यवस्था गरेको थियो। लुम्बिनीमा निवर्तमान अध्यक्ष कँडेल र दशौं महाधिवेशनबाट केन्द्रीय सदस्य निर्वाचित भएका प्युठानका हरि रिजाल अध्यक्षका आकांक्षीका रूपमा देखिएका छन्। लुम्बिनीमा स्थानीय तह, प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा टिकट वितरणदेखि नै उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलको नाम जोडेर चर्चा चल्ने गरेको थियो। प्रदेश राजधानीको विषयलाई लिएर दुई नेताहरू लुम्बिनी र राप्तीको मनोविज्ञानमा विभाजित भएका थिए। रिजालले केन्द्रीय सदस्य छाडेर प्रदेश अध्यक्षमा लड्ने आकांक्षा राखेपछि फेरि दुई नेताको नाम जोडिएर गुटबन्दीको आरोप सुरु भएको हो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले महानगरको गाडी ट्राफिक प्रहरीले रोकेको भन्दै सिंहदरबारमा आगो लगाउने धम्की दिनुभएको छ। हिजो सेतो नम्बर प्लेटको सरकारी गाडी बालकुमारीबाट तिनकुनेतर्फ जान लागेको देखेपछि प्रहरीले रोकेर चालकसँग सोधपुछ गरेको थियो। यही आक्रोश उहाँले सामाजिक सञ्जालमा पोख्नु भएको हो। घटनापछि बालेनले शनिबार राति 9:21 फेसबुकमा लेख्नु भएको छ, आजका लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबार आगो लगाइदिन्छु, याद राख चोर सरकार। उहाँले कहाँ, कहिले र कुन गाडी रोकिएको हो भन्ने विषयमा खुलाउनु भएको छैन। यसबारे हिजो राति मेयर शाह र सचिवालयसँग सम्पर्कको प्रयास गरे पनि सफल हुन सकेन। बिदाको दिन सरकारी गाडी तीव्र गतिमा चलाएपछि रोकेर सोधपुछ गरिएको कोटेश्वर ट्राफिक प्रहरी वृत्तको भनाइ छ। उपत्यका ट्राफिक प्रहरी प्रमुख डीआईजी पोषराज पोखरेलले भन्नुभयो, सोधपुछका क्रममा चालकले गाडीमा म्याडम हुनुहुन्छ भनेर ट्राफिक प्रहरीलाई भन्नुभएको रहेछ। कोटेश्वरमा ट्राफिक प्रहरीले नियमित जाँच गरिरहेको थियो। सेतो नम्बर प्लेटको गाडी बालकुमारी तर्फबाट आयो। प्रहरीले गाडी रोकेर सोधखोज गर्यो। सार्वजनिक बिदाको दिन सरकारी गाडी चलाउन अनुमति पास चाहिन्छ, तर चालकले पास छैन। काठमाडौँ महानगरपालिकाको गाडी हो भनेपछि प्रहरीले अबदेखि पास लिएर हिँड्नु भनेर छोडेको उहाँले बताउनुभयो। प्रहरीले गाडी रोकेपछि मेयर शाहले काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतलाई फोन गरी महानगरको गाडी किन रोकेको भन्दै आपत्ति जनाउनु भएको थियो। प्रमुख जिल्ला अधिकारी बस्नेतले घटनाबारे सोधपुछ गर्न काठमाडौँ प्रहरी प्रमुखलाई निर्देशन दिएको स्रोतले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपालबाट निर्यात भएको बिजुलीले भारतमा उच्च मूल्य पाउन थालेको छ। भारतको खुल्ला बजारमा नेपाली बिजुली प्रति युनिट भारु 10 अर्थात् नेपाली 16 रुपियाँसम्ममा बिक्री भइरहेको छ। नेपालले भारतीय बजारमा अहिले 452 मेगावाट बिक्रीको स्वीकृति पाएको छ। भारतमा गर्मी बढेका कारण विद्युत माग उच्च हुँदा औसत प्रति युनिट भारु 10 सम्म बिक्री भइरहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले भन्नुभयो, भारतमा विद्युत माग उच्च हुँदा एक साता यता भारु 10 हाराहारीमा मूल्य पाएका छौँ। यसमा कुनै दिन कम र कुनै दिन बढी हुन्छ, तर यसको औसत हेर्दा करिब 10 रुपियाँ भारु छ। अहिले विद्युत उत्पादन करिब 2300 मेगावाट हाराहारी पुगेको छ। प्राधिकरणले 2078 कार्तिकदेखि भारतमा बिजुली निर्यात गर्दै आएको छ। पहिलो पटक दुईवटा जलविद्युत आयोजनाबाट उत्पादित 39 मेगावाट विद्युत बिक्री सुरु गरेको थियो। भारतले गत महिनामा मात्रै ऊर्जा व्यापार सम्झौता भएका मुलुकलाई सहज हुने गरी क्रस बोर्डर इलेक्ट्रिसिटी ट्रेड नियम परिवर्तन गरेको थियो। सो नियमले भारतीय बजारमा बिजुली खरिद तथा बिक्रीका लागि आधा घण्टा जति निर्णय आधा घण्टा अघि नै निर्णय गर्न मिल्ने सुविधा दिएको छ। नियम परिवर्तनले भारतसँग ऊर्जा सम्झौता भएका देश नेपाल, भुटान, बङ्गलादेशले पनि भारतीय ऊर्जा बजार आइएक्समा वास्तविक समय रियल टाइमका आधारमा बिजुली खरिद बिक्री गर्न सक्ने सुविधा पाएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चन्द्रयान 3 को सफल अवतरणपछि भारतले सूर्यको अध्ययनका लागि आदित्य L1 को प्रक्षेपण गरेको छ। भारतले पहिलो पटक सूर्यको अध्ययनका लागि आदित्य L1 प्रक्षेपण गरेको हो। भारतको आन्ध्र प्रदेश स्थित श्रीहरिकोटाबाट बिहान 11:50 आदित्य L1 को प्रक्षेपण गरिएको बीबीसीले जनाएको छ। पृथ्वीबाट सूर्यसम्म 15 लाख किलोमिटर दूरीमा रहेर अध्ययन हुने भारतीय वैज्ञानिकले बताएका छन्। हिजो प्रक्षेपण गरिएको आदित्य L1 सूर्यको नजिक पुग्न कम्तीमा 4 महिना लाग्ने भारतीय स्पेस एजेन्सीका वैज्ञानिकको भनाइ छ। पृथ्वी र सूर्यबीचको कुनै एक निश्चित स्थानमा रहेर आदित्य L1ले सूर्यको अध्ययन गर्ने बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। एसिया कप अन्तर्गत इन्डिया र पाकिस्तान बीचको खेल वर्षाका कारण रद्द भएको छ। यो सँगै दुवै टिमले एक एक अङ्क बाँडेका छन्। श्रीलङ्काको क्यान्डीमा टस हारेर पहिला बलिङको निम्तो पाएको पाकिस्तानले 267 रनको लक्ष्य पाएको थियो। वर्षाका कारण दोस्रो इनिङ्स सुरु हुन सकेन। यसअघि पहिला ब्याटिङ रोजेको इन्डियाका माथिल्लो क्रमका 4 ब्याटर सस्तैमा पेभिलियन फर्किएका थिए। शाहिन अफ्रिदीले उत्कृष्ट बलिङ गर्दै कप्तान रोहित शर्मालाई 11 रनमा आउट गर्दै पाकिस्तानलाई पहिलो सफलता दिलाए। अर्का स्टार खेलाडी विराट कोहली पनि उनकै बलमा मात्र 4 रन जोडेर मैदान बाहिरिए। एकै इनिङ्समा रोहित र विराटलाई बोल्ड गर्ने अफ्रिदी पहिलो बलर हुन्। श्रेयस अय्यरले 14 र शुभम गिलले 10 रन मात्र बनाउन सके। 66 रनमा 4 विकेटको स्थितिमा रहेको भारतको इनिङ्सलाई ईशान किसान र हार्दिक पाण्ड्याले अघि बढाए। दुई टोलीले पाँचौं विकेटका लागि 138 रनको महत्व उनीहरू दुईजनाले पाँचौं विकेटका लागि 138 रनको महत्त्वपूर्ण साझेदारी गरे। दबावमा जिम्मेवारीपूर्ण ब्याटिङ गरेका ईशानले 82 रन बनाए। यस्तै हार्दिक पाण्ड्याले सर्वाधिक 87 रन बनाए। यस्तै अन्य खेलाडीले सम्झना लायक प्रदर्शन गर्न सकेनन्। पाकिस्तानका लागि शाहिन अफ्रिदीले सर्वाधिक 4 विकेट लिए। नसीम शाहले र हारिस रइफले समान 3-3 विकेट हात पारे।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा आज आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ।